कति बेला आएको सबिन भाइ तिमी?
दाइ, अघि आएको म।
यो गाइस, तपाईँहरू देख्नुहुँदैछ सबिन चाहिँ के गरौँ भन्ने गीत सुन्दै पुरा उसको प्रेमिकालाई सम्झिँदै होला होइन। उसलाई अप्पर नराम्रो लागिरहेको छ, मलाई थाहा छ। राम्रो दिनहरू पनि आउँछ होइन। यो भनेको सबै एउटा जिन्दगीको, जस जिन्दगीको, अब जिन्दगीको कसरी भन्नु, तर म हाँस्नु खोजेको होइन, तर या उसलाई चाहिँ म ठिक बनाएर छाड्नेछु होइन। खानै रुचेको छैन अरे।
होइन दाइ, अहिले म डाइटिङमा छु भन्नु पऱ्यो।
डाइटिङमा छ भन्छ, आँसु झार्दै हो कि क्या हो डाइटिङ पनि। 4 केजी घटेको छ है बाई the way, हो मभन्दा 4 केजी घटिसकेको छ यार। प्लिज मलाई पनि एक दुईवटा रिलेसनसिपमा कसैले धोका दिनुहोस् न प्लिज, म नि घट्नु पर्ने छ क्या हल्का। ए ऊ हो,
हजुर
कसरी ब्रेकअप भयो त? कानमा भन नि त।
हाल खबर सोधिरहन्छु, के गर्दैछौ सोधिरहन्छु, सताइरहन्छु, बोलिरहन्छु म।
तिमीलाई चाहिँ याद आइरहेको छ उसको?
एकदम दाइ, एकदम एकदम।
एकदम आइरहेको छ, एकदम।
सानो कुरा माया यस्तै हो,
10मा कति माया गर्छौ?
अनि 10मा 10।
सानो कुरा माया यस्तै हो।
त्यसो भए 10मा 10 भने तिमीले त्यस्तो माया गर्छौ भने पनि तिमीले गएर किन नफकाएको? अब तिमीले 10मा 10 माया गर्छौ भने त अब तिमीले गएर आफै सरी होइन, तिमी बिना गाह्रो भइरहेको छ, हाम्रो सम्बन्धलाई मिलाउने कोसिस गरौँ भन्नुपर्छ नि त। त्यो चाहिँ किन, के कुराले चाहिँ दिएको छैन त्यो कुरालाई?
अब उसको पनि इच्छा हो त, अब उसको इच्छा विपरीत म केही गर्न चाहदिनँ, त्यसैले म
उसले चाहिँ के भन्छ, नहुने
नहुने, नबसौँ, अब रिलेसनसिपमा नबसौँ भनेर अब यस्तो आएपछि अब म पनि धेरै कर गर्दिनँ
त्यो पनि हो, जबरजस्ती पनि गर्नु हुँदैन, त्यो ठिकै छ। तर तिमीले एउटा राम्रो तरिकाले भन्नु सक्छौ होला नि त, लाइक के त कुरा मिल्छ कि हाम्रो भनेर, तिम्रो र मेरो कुरा मिल्नु सक्छ।
भनेको।
के भन्नु, नरु है नरु है नरु है, रुनु चाहिँ हुँदैन है। भनेको भन्नु भनेको, तर उसले नाइ भन्छ, नाइ नै भन्छ, सिधै नाइ भन्छ कि सिधै नै,
नै भन्छ, अब मैले के गर्नु त, अब नै नै भन्छ, सिधै नै भन्नुपर्दा अब
दुःख लाग्छ यस्तो हुँदा
सिधै है। कति कति चल्यो तिमीहरूको? 2 दिन।
यो मन।
दाइले यहाँ मोटिभेट चाहिँ होइन, झन् रुवाउनु चाहिँ आँट्नु भएको छ नि। अब
यो चाहिँ हामीले भ्युजको लागि गरेको होइन, तर हल्का भ्युजकै लागि गरेको हो। तर यो स्क्रिप्टेड चाहिँ होइन, साँच्चीकै उसको मन दुखिरहेको छ।
तिमी रुँदा दुख्छ मेरो मन।
ए रुँदैछ क्या आँसु। भाइसँग एकछिन बाहिर जान्छौँ, भाइलाई एकछिन फ्रेस गराउँछौँ, हावा खाने, चिल गर्ने, लाइफलाई रमाइलो रमाउने। लाइफमा ब्रेकअप भए पनि त्यो फोटो देखाउनु मिल्छ?
मिल्दैन त्यो काम होइन, अब
फोटो चाहिँ छ, डिलिट चाहिँ गरेको छैन, मैले देखिसकेको छु उसँग फोटो चाहिँ छ है गाइस। त्यो फोटो डिलिट गर्दैनौ?
राखिरहेको छु दाइ म अब त्यही हो।
किन राख्ने, किन किन किन?
पसिना आइसक्यो दाइ, आम्माहरू। सम्झनाको लागि एउटा फोटो त होस् न दाइ।
एउटा फोटो ल, सम्झनाको लागि एउटा फोटो भयो हुन्छ, त्यहाँ मैले 15-20 वटा देखेको छु।
तिम्रो मेरो फोटो खिच्दा, तिम्रो मेरो फोटो हाल्दा भन्यौ तिमीले अरे तिमी के भएको।
मेरो पनि ब्रेकअप हुँदाखेरि अब पहिला नै दहीबडा लिएर आएको, मेरो ब्रेकअप भयो क्या त्यति बेलै। दहीबडा पनि कस्तो अमिलो लाग्यो क्या, त्यो मन नभएपछि त्यो अमिलो हुँदो रहेछ, तर त्यो दहीबडा अमिलो थिएन अरे क्या।
होइन त दही नै अमिलो थियो होला त नि दाइ।
ए दाइकोमा चाहिँ दही अमिलो, उसको नाम चाहिँ हो क्या।
के अरे दाइ, एकचोटि फेरि भन्नु त, सुनौँ त।
ल तिमीले एउटा कुरा उसको के मिस गर्छौ तिमी, उसको कुन बानी चाहिँ तिमीलाई राम्रो लाग्छ, उसको के बानी मनपर्छ?
के बानी दाइ अब?
ल तिमी अहिले बसिरहेको छौ होइन, मलाई थाहा छ तिमीलाई धेरै याद आइरहेको छ, हो कि होइन?
हजुर दाइ,
तर त्यो यादमा चाहिँ उसको केले चाहिँ सताइरहेको छ? जस्तै उसँग बोलिराख्थेँ यति बेला भन्ने कुराले तिमीलाई याद आइरहेको छ कि उसको स्वर एकचोटि सुन्नु पाए पनि हुन्थ्यो लागिरहेको छ कि उसँग एकचोटि हात यसरी समाएर हिँड्नु मन छ कि?
यो तिनवटा भन्नु भएकोमा तिनैवटा मन लागिरहेको नि, के गर्नु मिल्दैन।
तिनवटामा तिनटै मन लागेको छ। अझै चारवटा म अझै लिस्ट भन्दै जान्छु नि। बाइकमा घर पुऱ्याउने लिनु जाने त्यो पनि मन परेको छ। अहिले फोन गऱ्यो भने तिमी जान्थ्यौ लिनु? तिमीलाई भेट्नु मन छ छैन?
कहाँतिर हुन्छ अरे, कहाँ यति बेला कहाँ, अघि भनेको थिएँ गाइस मलाई, यति बेला कहाँ हुन्छ भनेर उसले मलाई भनेको थियो।
देख्यो भने त मार्छ त मलाई त।
मेरो भ्लग चाहिँ हेर्छ हेर्दैन उसले?
हेर्नुहुन्छ, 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 मैले देखाएको थिएँ एकचोटि।
ए तिमी तपाईँ भन्छौ, तपाईँ भन्छौ, तिमी तपाईँ भन्छौ,
हजुर हजुर, दुवैजना त्यही भन्छन् हामी।
उसले पनि तिमीलाई तपाईँ भन्छ, तपाईँ भन्छ, तिमी पनि तपाईँ।
हजुर हजुर,
हुनु त यो राम्रो कुरा हो तपाईँ तपाईँ, तर मलाई चाहिँ तपाईँ तपाईँ भन्दा पनि तिमी तिमी भनेको राम्रो लाग्छ, किनभने अलिक नजिक जस्तो लाग्छ क्या। तँ
तिमीले मलाई साथी ठान्यौ, मैले त्योभन्दा माथि ठाने।
भन्दैन त झन् अब
त्यो त झन् ओभर नजिक हो नि सर।
झन् नजिक हुन्छ कि होइन। त्यहाँ जेको पनि एउटा टोन हुन्छ, तपाईँ कुन तरिकाले बोल्नुहुन्छ त्यसमा भर पर्छ। के भनेर बोलाउँथ्यो तिमीले चाहिँ उसलाई? जानु जानु बेबी के बुली भन्थ्यो, बुली भन्थ्यो,
आयो दाइले त्यो भित्रै भित्र पुऱ्याइदिन्छ। के अरे दाइ, एकचोटि फेरि मजाले प्रनाउन्स।
बुली। भाइ र म चाहिँ यस्तो हामी हावा खानु पनि जान्छौँ, बाइकमा पनि पेट्रोल हाल्नुपर्ने छ यार, सम्झौ है, म बिर्सिहाल्छु।
हुन्छ त,
मेरो ब्रेकअप भयो भनेर सुनाइदिँदा हुन्छ भनेर मात्रै हो कि होइन? मैले तिम्रो पर्मिसन लिएँ कि लिएन?
लिनुभयो लिनुभयो दाइ।
लिएको छुइनँ भने त्यहाँ इसारा दिँदा हुन्छ है। अहिलेको अहिले त्यो यस्तो यस्तो के के कस्तो कस्तो साइन हुन्छ नि यो फेरि मलाई फेरि कमेन्टमा ए कन्टेन्टको लागि हेर भाइलाई उयो गर्यो, युज गर्यो यताउता, होइन युज त गर्दैछु म।
यो छैन भने
के खानु मन लागेको छ अहिले चाहिँ तिमीलाई?
केही छैन अहिले त।
के खानु मन लागेको छैन? यस्तो पनि हुन्छ मायामा है।
यो माया भएन दाइ, घट्ने जोस चलेको कि।
तर एउटा लास्ट प्रश्न, छुट्टैको दिनदेखि बोलेको छैनौ, बोल्नु चाहिँ मन छ
हजुर छ, तर के गर्नु,
तर के गर्नु, बोल्दा भयो त, सिम्पल छ त। हाँसेरै भयो, अहिले हाँस्दैछ, अघि मैले दिएको रुखो दिएको मैले,
यत्रो त यत्रो त भएको थिएन होला हौ दाइ।
उसको नाम के हो, जानु भन्दै रुखो मलाई याद छ क्या। तिमी हाँसेर बोल्यो भने तिमीलाई राम्रो एनर्जी आउँछ नि, तिमीलाई त्यस्तै खाले भेट्छ अरे क्या, बुझ्यौ? तर ब्रेकअप भएको बेलामा त अब गाह्रै हुन्छ नि होइन?
त्यसो भए दाइ म एकदम खुसी छु, खोइ खुसी भएको छुइनँ।
हो, अब खुसी खुसी छु भन्ने बित्तिकै अब तिमीलाई त्यो बिस्तारै भेट्दै जान्छ क्या। अहिले आधी बाटोसम्म आइपुग्यो।
खोइ कहाँ कुन चोकमा आइसक्यो दाइ?
ल गाइस, अब हामी चाहिँ हाम्रो स्याड बोय, हामी चाहिँ अब एकछिन यसो घुमघाम गर्नु जाने होइन साइन भाइ, होइन कि कसो हो?
हजुर हजुर हजुर, यसो घुमघाम मुड फ्रेस।
अलिकति हाँसिदेऊ न त।
यहाँदेखि कति हाँस्नु हो दाइ?
हङ्कुक सराङ
के छ त, मास्क पनि खोलिदिनु त हौ।
भएन। अँ मार्क्स भन्नु कसको म्यासेज आयो?
दाइ मेसेज गर्ने कोही छैन हौ।
कसैको मेसेज नआएको बेलामा यही हो टाइम मेन्यु पल्टाएर खाना मगाउने। सइन भएर म चाहिँ हङ्कुक साराङ आएको छु।
मेरो अर्को छ क्या,
अहिले कस्तो महसुस भइरहेको छ भाइ तिमीलाई?
हल्का खुसी दाइ, हल्का।
खुसी भइरहेको छ? सुन्नुहोस् न, अर्डर लिनुहोस् न ल। एउटा स्प्रिङ रोल विदाउट अनियन, अनि किम्बाब चाहिँ एउटा मिक्स, दुइटै मिक्स गरिदिनु, तर एउटामा पर्क नहालिदिनु ल, अनि अर्कोमा चाहिँ हालिदिँदा हुन्छ। अनि त्यो के भन्छ त्यो लेटसहरू चोपेर खान्छ नि यस्तो हालेर, त्यो के भन्छ करङ, ए करङ होइन सरी, के मासु हुन्छ कुरकुरे हड्डी टाइपको हुन्छ नि, त्यसमा हुन्छ नि, के भन्नुभयो, खाल्बी, अँ यस, त्यो एउटा गरिदिनु होइन। अनि एउटा खिराटमारी, या thank you. तिमी ड्रिङ्क के खाने? मलाई सुन्नुहोस् न, अनि हट लेमन विथ हनी। तिमी
ओके नहान्नु, पानी पानी मगाउनु।
पानी?
ओके
लभर बोय हट लेमन खान्छ? हट लेमन विथ हनी?
नहान्दा नहान्दा।
हुन्छ, एउटा पानी गरिदिनु है, thank you. तिमीलाई चाहिँ कस्तो छ
मलाई कस्तो हुनुपर्ने दाइ?
अहिले? ठिक छ? देख्नुभयो गाइज, ऊ अघिसम्म यस्तो स्याड थियो नि गाइज, यस्तै खुसी भएकै राम्रो हो कि, तर अघिसम्म यस्तो स्याड थियो नि। ओ यो कस्तो मिठो पर्फ्युम छ यार मेरो,
तर दाइ तपाईँले घरदेखि ल्याएर आएको कति भयो प्राइस?
तिमीलाई म भन्छु नि त्यसको दाम।
अझै आजकल के छ त जिन्दगी अनिमा?
जिन्दगी कस्तो चल्दैछ भने मेरो त्यो भ्लग छ नि, हिजो हालेको थिएँ नि, थाहा छ त्यो भ्लग, अनि एलसीको क्रस भेटाइदिएको थिएँ नि, त्यो भ्लग फेरि यस्तो उयो भयो कि भाइ, अब मेरो एक दिनमा धेरै भ्युज आउँदैन नि त, तर एक दिनमै 5000 भ्युज आइदियो क्या, अनि त्यसपछि त बढेको पनि छैन होला।
कुन ए अँ एलसिडीको कुरा। दाइलाई त भन्नुपर्दा राति निन्द्रा पनि लागेन होला नि।
निन्द्रा त लाग्यो, झन् आनन्द खाले निन्द्रा लाग्यो। बिहानै उठ्नु बित्तिकै सब्सक्राइबर हेरेको हेरेको क्या म त, कति बढ्यो कति बढ्यो।
होइन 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 दाइ, खुसीले अब खुसीले निन्द्रा पनि लाग्दैन नि त घरिघरि।
अँ त्यो पनि हो, खुसीको निन्द्रा पनि लाग्दैन। बिहानै उठ्नु बित्तिकै सब्सक्राइबर कति पुग्यो, सब्सक्राइबर कति पुग्यो हेरेको हेरेको क्या म त, ओभर लाग्यो नि।
तर दाइ दिदीले क्रस चाहिँ कत्रो बनाउनु भएको क्या हाम्रो दिदीले, एल्सा दिदीले।
कसले? को दिदी? ए दिदीले एल्सेलाई जसले पनि त्यही भन्छ अरे क्या, कतिवटा क्रस हो तिम्रो चाहिँ भन्छ अरे कि एल्सेलाई।
हाइट, दिदीको हाइट चाहिँ कति थियो?
दिदीको हाइट त 5। Thank you.
उहाँको क्रसको चाहिँ
उहाँको क्रसको चाहिँ कति छ भने उसको त 6 फिट 2 क्रिस्टियानो रोनाल्डोको हाइट हेऱ्यो, आम्बो कत्रो अग्लो छ हेर न।
अस्ति भेटाउनु भएको भिडियोमा।
म कति सानो दिएको छु, मलाई मान्छेले पुड्के भन्छ होला कि, तर म पुड्के छुइनँ नि त होइन, हो कि भन त।
मैले नि हेरेको मैले। हो, तर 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 6 फिटको अगाडि पुड्क्यो नि हामी।
मेरो म अग्लो पनि होइन, तर म 6 फिटको अगाडि त पुड्के नि। ल म तिमीलाई बनाइदिन्छु
डल्लो पारेर
सबै एकै गाँसमा हाल्नु हो। ए हुन्छ हस्, thank you. अन्त यो खोज्दै थिएँ मैले अघि। अहिले चाहिँ कतिको माया लागिरहेछ 10मा?
होइन कि दाइ, माया पनि घट्दै जान्छ र।
त्यो पनि हो, उसले चाहिँ मलाई सही सही उत्तर दिँदैछ क्या आज।
दाइ अहिले चाहिँ म अलिक खुसी नै छु भन्नुपर्दा होइन, तर याद चाहिँ आइ नै रहेछ बिस्तारै।
बोल्छ भने बोल्दा हुन्छ नि,
होइन नबोल्ने दाइ, झन् गाह्रो हुन्छ अब।
जति बोल्छ त्यति आँसु हुन्छ नि त होइन। हेर्नु अघि खाना रुचेको छैन भन्दै थियो नि, अहिले रुच्नु थाल्छ क्या। गर्लफ्रेन्डलाई त अघि बिर्सिसक्यो अघि। जापानहरूले क्या वर्ल्ड कपमा क्या सब सफा गर्दो रहेछ नि है, हाम्रो पनि सब सफा गरिदिउँ है।
चिटिक्क
सहिल भाइ भित्र किचन गएर धोइदिउँ है।
त्यो धुनु पर्ला। देख्न सक्नुहुन्छ आफ्नो गीत बजाएर आउनु भएको छ, गीत बजाएर आउनु भएको छ।
बज्यो बज्यो, आफ्नो गीत बजाएर आएको नि।
मान्छे हरामी को छ?
सुनेर मात्रै छु है। तिम्रो ब्रेकअप भएको होइन?
चिटिक्क कपाल कोरी, म त काले तिमी गोरी।
तिमीले मलाई छोडेर जाँदा तर म यहाँ ठिकै छु, हेर न तिमी बिना
हाल खबर सोधिरहन्छु, के गर्दैछौ सोधिरहन्छु, सताइरहन्छु बोलिरहन्छु म।
त्यो गिम्बलको
धेरै माया तिमीलाई गर्छु, घरिघरि म
बाइक बोक्नु
ल thank you, धन्यवाद।
किचकिच गर्छु, सानो कुरा माया यस्तै हो।
अहिले तिम्रो मुड चाहिँ कस्तो छ भाइ? मुड? मेरो बाइक कहाँ छ?
अगाडि कहिले म कुदाउँछु।
ए हेलमेट तिमीसँग छ? ए हेलमेट मसँग छ। ल त भाइ।
धेरै भाउन खाउन, धेरै राम्री
निकाल्नु
निकाल न।
नहुन, सबको आँखा तिमीमा नै छ।
कहाँ अनि कहाँ चलेछ त?
दुःख लाग्छ यस्तो हुँदा, बोकाहरूले तिमीलाई हेर्दा, फुटाइदिन्छु त्यसको आँखा।
आउँछु निकालेर आउँछ। हामी हाङकुक सारङबाट निस्क्यौँ गाइज होइन। अब यसो ड्राइभर
के गर्नु, हाइट कम छ, यसरी नै निकाल्नु पर्यो।
पेट्रोल कति छ हेर त।
पेट्रोल पनि थाहा भएन दाइ।
पेट्रोल हेर न, पेट्रोल पेट्रोल हेर मेरो भाइ, पेट्रोल कति छ हेर। यसो हल्लाएर हेर पेट्रोल कति छ।
यो मन तिमी रुँदा दुख्छ मेरो मन।
दाइ लाइट हाल्नु भयो यहाँ त देखिँदैन। ए दाइ इनफ छ त नि पेट्रोल नि।
ए हो टन्नै छ। ल ल ल ओके ओके। यसको बाइकमा पेट्रोल हुँदैन अरे क्या अहिले चाहिँ बिटक क्या।
चढ्नु दाइ।
फुल छ नि होइन, कति भयो नि त मैले बाइक कुदाएको छुइनँ कि। ओ साँच्चीकै फुल छ नि होइन। Let's go. ओइ ओइ ओइ, तिमीलाई अहिले गर्लफ्रेन्डको याद आएको छ कि छैन?
छैन दाइ, तपाईँ हुँदा किन गर्लफ्रेन्डको याद आउनु पऱ्यो?
यो अर्कै बुझ्छ क्या फेरि। म चाहिँ स्ट्रेट है गाइस, हामीलाई त सबैले जित्यो हौ। कस्तो कस्तो भैयाहरूले पनि जित्यो यार।
तिनीहरूलाई
तिमीले जस्तो मैले गरेँ भने तिम्रो मुटु दुख्ला। मेरो गीत क्या।